खासमा स्वयम्भू आउनुको कारण चाहिँ के हो?
घुम्न।
किन, के को लागि घुम्ने?
के सुन्लाई?
खोजीमा आएको।
केटी खोजीमा हो र? दिदी, हेलो दिदी, हाम्रो भिना त केटीको खोजीमा आएको अरे।
एकदम एकदम। सबै त्यो
रेकर्ड नै यो अहिले जान्छ युट्युबमा, के रेकर्ड कुरा छैन नि मलाई।
त्यस्तो युट्युबमा गयो भने त हड्डी मात्रै म।
हेर्न बेलुका हेर्नु के?
त्यस्तो नहाल्नु।
के त्यस्तो कुरा छैन भिना, किन भनेको त नि, किन भनेको किन होइन, त्यो अहिले नै हाल्छु म। मेरो दिदी खोइ, दिदीको मैले लगेर भनिहाल्छु, दिदी यहाँ भिना त अर्को दिदीको आज भनिदिन्छु म।
फोटो खिच्न लागि राम्रो
गाई चाहिँ यतिखेर स्वयम्भूतिर हेर्न सक्छौँ हामी है। यो चाहिँ अहिले हामी स्वयम्भूमा छौँ, स्वयम्भूमा हेर्न सक्नुहुन्छ भिड। यति धेरै छ कि आज पशुपतिमा होइन, सरी स्वयम्भूमा मान्छे है। हेर्नु यति धेरै मान्छे हिँडिरहेको छ, तल आइरहेको छ, माथि गइरहेको छ है। ल हेर्नुहोस् यो। ल हामी अब यहाँ त्यो डाँडा जान्छौँ माथि साथीहरू, के छ त्यहाँ सबै कुरा हामी हेर्नेछौँ है त यसै भिडियो मार्फत। ल ओहो, ल हामी अब यो साइडदेखि ठ्याक्क माथि जानेछौँ है त। यहाँदेखि अगाडि शौचालय जाने बाटो छ साथीहरू, त्यो शौचालय हो। ल यहाँ यस्तो छ है। जतासुकै आज मान्छे धेरै छ क्या साथीहरू है त। ल यताबाट जाउँ अब होइन, यहाँ पनि मान्छे यति धेरै छ कि होइन। ल जतासुकै आज मान्छे भनौँ न धेरै नै छ आज। ल गाइस, गर्मीमा लास्ट भइसक्यो यहाँ होइन। यति धेरै मान्छे छ यार आज यो ठाउँमा। ल हेर्नुहोस् जतासुकै मान्छे यो ठाउँमा यो ठाउँमा जाउँ खोइ। ल ओ my God, मान्छे कति धेरै हो। ल हेर्नुहोस् त यहाँ। ल यता पनि मान्छे ओ धेरै छ। ल गाइस है, हामी अझै अगाडि बढ्छौँ कि बबाल मन्दिर छ अगाडि, त्यहाँ गएर हेर्नेछौँ। ओहो ल ल यो स्वयम्भूतिरको जङ्गल अनि काठमाडौँ सहर है। ओहो यता पनि मान्छे त्यति नै धेरै छ। ओहो ल गाइस, यस्तो छ यो मन्दिरबाट यता है। कता हो त अनि तिनीहरू खोइ त कहीँ छैन त हो मान्छेहरू। अझै अगाडि उक्यो है। फ्यामिलीसँग आएको, फ्यामिलीहरू कहाँ गायब कहाँ गायब भयो यार। ल ठिक छ, ल ल ल, ऊ यता काठमाडौँ सहर देखिरहेको छ साथीहरू है। यस्तो गर्मी, यता नि मान्छे यति धेरै छ। ल हेर्नुहोस् त्यो मान्छेहरू, जतासुकै मान्छे बहुत धेरै छ क्या आज। ल अब जो ठाउँमा आइयो भनौँ न है, राम्रो मान्छे धेरै भए पनि जे होस् घुम्नलाई आनन्द ठाउँ हो स्वयम्भू डाँडा होइन। अब यति धेरै मान्छे छ।
माथि हेर न पहाड।
ल यस्तो छ यो ठाउँ साथीहरू है। अझै अगाडि जाउँ हामी, पक्कै पनि हेर्नेछौँ। फ्यामिलीहरू कहाँ छ के छ सबै कुरा हामी देखाउनेछौँ साथीहरू। अहिले हामी स्वयम्भूको टपमै छौँ है। गर्मी लोत भइसकेको छ। ल यता हाम्रो फोटो सेसन यहाँ भइरहेको छ।
यो फोटो खिच्न बिग्रियो त्यो राम्रै ल्याउँछ। फोटो खिच्न बिग्रियो भने साँच्ची हो। यता कि उम्यौँ भइरहेको छ।
थाकियो
तिमी कहाँ गएर हिँड्नु?
म चाहिँ धेरै माथि टप पुगेर आएको होइन साथीहरू। ल हाम्रो फ्यामिली दिदी यता हुनुहुन्छ, भिना हुनुहुन्छ, दाई बुवा मम्मी सबै हुनुहुन्छ, यहाँ भिना हुनुहुन्छ।
तिमी फोटो खिच्दैनौ, क्यामेरा
र म आफै भइहालेँ एउटा। यति थाक लाग्यो होइन, टपमा पुग्दैन म त। लौ फोटो सेसन भइरहेको छ, दुई दुई आइफोनबाट फोटोहरू खिचिरहेका छन् है। ल यस्तो चाहिँ
जहाँबाट खिच्छ त्यहीबाट खिच्छ क्या।
लौ दुईवटा क्यामेराम्यान छन् होइन, दुईवटा क्यामेराम्यान छन्, फोटो खिच्नेहरू यहाँ धेरै छन् है।
फलो हानिदियो अब
आहा ल
आएन।
कति लामो भिडियो बनाउँछौ क्या
भिडियो भन्ने कुरा धेरै नै लामो बनाउनुपर्छ भन्ने मेरो मान्यतामा पर्छ।
तिमी आज खासमा के को वर माग्न आयो यहाँ?
बर के को बर?
तिमीलाई देखाउ न, म देखाउँछु। म तिमीलाई क्वेसन सोध्छु आज।
ल
तिमी खासमा स्वयम्भू आउनुको कारण चाहिँ के हो?
घुम्न
किन, के को लागि घुम्ने?
फ्रेस हुनलाई,
यस्तोमा पनि फ्रेस भइन्छ
गर्मी भयो होइन, जग्गा लगाएर आएको छु के भन्नु,
नै? फ्रेस भयो, तिमीले के फिल गर्यो?
आनन्द महसुस तर भयो, तर धेरै नै थाक लाग्यो भनौँ, धेरै हिँडियो कि।
होइन, तिम्रो भित्री रहस्य चाहिँ तिमीले जो यहाँ मन्दिरमा आएर पाउनुपर्ने कुरा तिम्रो अर्कै थियो। तिमीले जो बाहिर भौतिक रूपमा भन्न सकेनौ, तिम्रो मेन्टल्ली रूपमा तिमीले जे सोचेर आएको थियौ त्यो भन्नै सकेको छैनौ क्या तिमीले।
अर्कै भन्नाले म के सोचेर आएँ र?
होइन, केही न केही छ, केही न केही रहस्य छ तिम्रो, होइन?
म त के छैन, म त फ्रेस हुनलाई, म त घुम्नलाई, म त यही छेउमा अनि के छ र आउनलाई यसो न।
मलाई लाग्छ कतै तिमी माया प्रेममा फसेर, होइन?
यो भनेको सबै हावादारी कुरा हो होइन।
होइन, त्यसमा फसेर तिमीले पक्कै धोका पाएको हुनुपर्छ। त्यही भएर तिम्रो मनलाई चाहिँ शान्ति पार्नको लागि यता बुद्धको तपोभूमिमा आएको भन्ने मन बुझ्छ।
हेलो के छ?
हजुर एकदम बिन्दा,
ठिक छ सरकार?
एकदम पीडित।
हजुर धेरै थाक्यो भनौँ न, धेरै हिँड्यो नि हजुर। यहाँ म टपमा गएर भिडियो बनाएर घुमेर फ्रेस भएर हिँडिहाल्यो
ए टपमा गएको? टपमा नि भिडियो बनाउनु गयो, खासमा गर्नु चाहिँ के गर्नु आयो टपमा?
घुम्नलाई।
विशेष काम के थियो माथि जाने तिम्रो?
घुम्नलाई काम हुन्छ भने कामै हुन्न मेरो केही पनि।
घुम्नलाई त्यही त विशेष कामको कुरा गरिरहेको छु कि मैले। हेर तेरो तिमी पनि हेर, तिमी फेरि 73 लाख पढ होला है कहीँ।
म मान्छे काम हुन्छ र भने कि म भनेको घुम्नलाई फ्रेस हुनलाई आउने मान्छे हो नि।
ए लौ,
खालि यार
हेलो नमस्कार हजुर। हजुर स्वयम्भूमा आउनु कारण किन हो?
म यसमा केटी हेर्न आएको।
तपाईँको मुस्कान हेर्नु न, यस्तो बवाल निकाल्दैछ यार।
आहा,
मोबाइल
स्वयम्भूमा आउनु कारण किन?
म चाहिँ यत्तिकै आएको है,
किन आएको यति किन आउने?
बेइज्जत नहान अहिले।
बेज्जत कुरा हुन्छ बिना। स्वयम्भूमा आउनु कारण किन?
यो फ्रेस
यति धेरै मान्छे ठाउँमा फ्रेस हुन्छ र मान्छे
फ्रेस भन्ने कुरा मान्छेले not matter, mind fresh हुनुपर्छ।
फ्रेस भयो, फ्रेस भयो दिमाग
दिमाग फ्रेस त अलरेडी फ्रेस हो नि
भइसक्यो
के अरे छैन, मेरो त यस्तो टाउको दुखिरहेको छ, एन्जाइटी भइसक्यो मलाई।
हो र? अनि स्वयम्भू किन आउनु भयो त नि?
स्वयम्भू खासमा म
दिमाग फ्रेस गर्न आएको, दिमागलाई बोर गर्न आएको केटी खोजीमा हो र?
केटीको खोजीमा आएको। हजुर
दिदी हेलो दिदी, हाम्रो बिना त केटीको खोजीमा आएको छु अरे।
एकदम एकदम।
सबै त्यो।
रेकर्ड नै यो अहिले जान्छ युट्युबमा, के रेकर्ड कुरा छैन नि मलाई
अहिले त्यस्तो युट्युबमा गयो भने त हड्डी मात्रै म त्यस्तो नहाल्नु।
हेर्न, बेलुका हेर्नु के त्यस्तो कुरा छैन बिना। किन भनेको त नि? किन भनेको किन होइन?
त्यो अहिले नै हाल्छु म मेरो दिदी खोइ, दिदीको मैले लगेर भनिहाल्छु, दिदी यहाँ भिना त अर्को दिदीको आज भनिदिन्छु म।
राम्रो फोटो खिच्न लागि राम्रो हुनुपर्छ।
कहाँ गएको तिनीहरू?
ऊ तल।
त्यसै किन घुमाउँदैनन् कि सासु उनीहरू दौडा दौडारिकन यार। बिरामी मान्छे ए टुई टुई घुमाएन घुमाएन यार।
हो भिना तर मान्छे त ह्यान्डसम हो त हजुर, जति भने नि अलिकति कालो हुनुभयो किन हो खास?
कालोले केही बिगार्दैन, ह्यान्डसम त ह्यान्डसमै हो।
ह्यान्डसम त अलिकति गोरो भइदियो, शाहरुख खान पनि हजुरसँग लगभग टक्कर गर्न सक्दैन थियो होला कि।
मेरो मुन्ना
ज्यान पनि यस्तै छ होइन, ज्यान यस्तै, अनुहार यस्तै, मान्छे यस्तै है।
मेरो मुन्ना मुन्ना मुन्ना
त्यसपछि
नरिल खानु पऱ्यो किन यार।
खाउँ त नि,
पैसा खुला छैन, हामी फेरि क्युआरमा चलिरहेको क्या
गफ दिने मान्छेलाई झुक्काउनु मिल्छ।